राजा सबको साझा, देउता सबको एउटा रे। दुईसम सङ्घे गुरु रिम्पोछे ngoito kunda dewa chembu shab barja kunje dudu dagbojal solwan depso jingi laptu so छिनाङ सवाई बर्जा सिवादङ सम्बालुङ्गी डुबर जिङ्गी लप्तु सो भनेर चाहिँ गुरु रिम्पोछेको जप गर्छ।
लासो फ्यापुला मम्मी।
लसो फ्यापुल्ला।
हजुरको नाम?
मेरो नाम ज्ञानी माया हो।
हजुर कहाँबाट हो?
म काभ्रे पलाङचोक तेमाला डाँडा भन्दा अलि यता काभ्रे पलाङचोक शिखर आम्बोडे गाविस वडा नम्बर 5 बाट हो।
हजुर यहाँ बाहिरबाट आउनुहुन्छ कि यहीँ बस्नुहुन्छ कि?
होइन, म एभ्री डे यहीँ बौद्धमै बस्नुहुन्छ, बसौँला।
यहाँ भनेपछि बौद्धमै बस्नुहुन्छ। हजुर यहाँ के गर्नुहुन्छ त?
म त यहाँ अब माला व्यापार गर्छ। भगवान्लाई यस्तो अब केही मान्छे कोही मान्छे केही थाहा नहुने मान्छेहरू आयो भने भगवान्को विषयमा अलिकति पहिलाको पूर्वजन्मको कथाहरू मान्छेले सुनाएको कथाहरू म सुनाउनुहुन्छ उहाँहरूसँग, हजुरहरू जस्तोसँग।
आज पनि म हजुरलाई रिक्वेस्ट गर्छु होइन, यो बौद्धको विषयमा केही बुझाइदिनुहोस् न।
अब भनौँ भने बौद्धको विषयमा पहिला नै जप्नुपर्ने चाहिँ हामीले अब के भन्नुपर्छ भनेदेखि दुईसम सङ्घे गुरु रिम्पोछे ngoito kunda dewa chembu shab barja kunje dudu dagbojal solwan depso jingi laptu so छिनाङ सवाई बर्जा सिवादङ सम्बालुङ्गी डुबर जिङ्गी लप्तु सो भनेर चाहिँ गुरु रिम्पोछेको जप गर्छ। अनि त्यसपछि चाहिँ बौद्धको विषयमा अब माने गर्ने आमाहरू माने गर्नुहुन्छ, दाजुभाइहरू सबैजना माने गर्नुहुन्छ। उहाँको लागि चाहिँ बोल्न सक्ने कोही हुँदैन। माने त गर्यो। यो चारै ढोकाको विषयमा पनि चारै ढोकामा एउटा अब एउटा एउटा चारवटा पहिला यो छोर्तेन सेन्सी गरेको बेलामा चाहिँ चारवटा बुढो थिए अरे, चारवटा बुढोको चारैवटै छोरा थिए अरे। अनि त्यही कारणमा चारैवटा ढोकामा चाहिँ उहाँको नाम राख्नु भएको छ। अनि किनकि प्रत्येक मान्छेले थाहा छैन यो कुरामा। अनि त्यही कारणले चाहिँ एउटा कुखुरा आमाले, कुखुरा बेचेको आमाले गर्दाखेरि हाम्रो यो बौद्ध स्तुपा यत्रो ठाउँ अब विश्वकै अब भनौँ न चौथा अञ्चल 75 जिल्लाकै अब फेमस बौद्ध भयो। बौद्ध भनेको अब संसार पशु प्राणी जीव जन्तु सबै यही एरियामा चाहिँ सबै भेला हुन्छ। तपाईँ हामी पनि आजको दिनमा यहीँ भेला भयो।
हजुरलाई थाहा छ यो बौद्ध कहिले स्थापना भएको हो भनेर?
अब यो बौद्ध स्थान भएको त दुईसम सङ्घको पालमै हो। किनकि अब एउटा हामी जस्तै आइमाई लेडिस भनौँ न, इङ्ग्लिसबाट लेडिस भन्छ, हाम्रो भाषाबाट चाहिँ आइमाई भन्छ। आइमाई भनेर मात्रै मान्छेले हेप्छ होइन। त्यतिखेर भगवान्को पालमा पनि उहाँ चाहिँ कुखुरा बेच्नु भएको थियो। अनि उहाँ कुखुरा बेचेको आमालाई चाहिँ अब यहाँ जग्गा माग्दाखेरि चाहिँ चारवटा राजा थियो। अनि चारवटा राजामा चाहिँ अब एउटा नेपाली, एउटा नेवार, एउटा टिबेटियन अनि एउटा तामाङ राजा थियो। चारवटा तामाङ राजाले चाहिँ अलि ठुलो पोस्ट थियो अरे के। अनि ठुलो पोस्ट हुँदाखेरि तामाङ राजाले चाहिँ ए दिउँ न त, यति जग्गा दिँदाखेरि के हुन्छ त भन्नुभयो अरे के उहाँले चाहिँ। अनि भनेको के हुन्छ त भन्दाखेरि अर्को तिनजना चाहिँ आमै दिनु हुँदैन भन्नुभयो अरे। होइन, उहाँलाई चाहिँ दिनैपर्छ भनेर चाहिँ ठुलो पोस्ट हुनेले चाहिँ दिनैपर्छ भनेर चाहिँ तामाङ राजाले चाहिँ यति जग्गा दिनुभयो अरे। अनि यति जग्गाको विषयमा चाहिँ अब सबैजना चारैजना मिटिङ राख्दाखेरि चारैजनाको मिटिङमा कोहीले दिन्छु कोहीले दिँदैन भन्नुभयो अरे। अनि उहाँलाई एउटा छालाको बारेमा दिने त हो नि, धेरै दिने होइन भनेर चाहिँ तामाङ राजाले भन्नुभयो अरे। अनि त्यति भन्दाखेरि तामाङ राजाले त्यस्तो कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ तिनवटा राजा चाहिँ अलि अब डिस्कस भएको जस्तो पनि भयो अरे। होइन, यस्तो डिस्कस गर्ने कुरा होइन, एउटा गोरुको छाला एउटामा बनाएको चिज कति हुन्छ त भन्नुभयो अरे के। अनि हुँदाखेरि कति हुन्छ त, यति अब यति समयसम्मलाई त अब किन त एउटा गोरुको छाला कति हुन्छ त, एक चोक्टो त हुने भनेर चाहिँ हाम्रो तामाङ राजाले चाहिँ यस्तो कुराहरू राख्नुभयो अरे। अनि हुँदाखेरि उहाँले चाहिँ अब मेरो अब खस्योर्सी गरेको छ यहाँ चाहिँ, खस्योर्सी गरेको हुनाले अनि यहाँको नाम चाहिँ जलङ खस्योर भनेर चाहिँ मुखको वचन गयो भनेर चाहिँ जलङ खस्योर भनेर चाहिँ यहाँको कुरा राखेको छ।
ए हजुर, अनि हजुरलाई के लाग्छ हैन, यहाँ जति पनि मान्छेहरू आउँछ हैन, धेरै थरीको धेरै रिलिजनको मान्छेहरू आउँछ हैन, धेरै धर्म अवलम्बीको मान्छेहरू पनि यहाँ प्रवेश गर्नुहुन्छ हैन, उहाँहरू चाहिँ फोटो खिच्नको लागि आउँछ कि आफ्नो मनलाई शान्ति हुन्छ भनेर आउनुहुन्छ कि के हुन्छ नि यसो घुम्नको लागि, तपाईँलाई के लाग्छ त?
अब कोही चाहिँ अब आफ्नो मनको शान्तिको लागि पनि आउनुहुन्छ, कोही चाहिँ अब त्यत्रो लाखौँ लाखौँ करोड करोड खर्च गरेर पनि यहाँ आउनुहुन्छ। उहाँहरू पनि एउटा भगवान्को भावना लिएर आउनुभएको छ। अनि त्यस कारणले अब कोही कोही अब राम्रो व्यक्ति पनि छ, नराम्रो व्यक्ति पनि छ। त्यसको लागि चाहिँ हामीले छुट्याउन सक्दैन, भगवान्ले छुट्याउँछ। हुन त म त टाढैबाट चिन्न सक्छु त्यस्तोहरू।
ए भनेपछि तपाईँ टाढैबाट चिन्नु सक्नुहुन्छ है, भनेपछि यस्तो ज्ञान हजुरमा चाहिँ छ?
मलाई त यस्तो ज्ञान चाहिँ मलाई अब अरू व्यक्तिबाट पनि सिकेको होइन, म आफै आफै आत्मामा अब भगवान्ले सिकाएको हो कि त्यो चाहिँ केही थाहा भएन। म भगवान् त होइन, तपाईँ जस्तै दिदीबहिनी हो।
हजुर, भनेपछि यसो मेरो पनि म कस्तो रहेछु मलाई पनि एकताल तपाईँको नजरबाट नै यसो भनिदिनुहोस् न त।
हजुरको नाम के भयो होला?
मेरो त मनिता राई हो।
मनिता राई। अनि राई, तामाङ, लिम्बू सबै एउटै जात हो। पहिला राणा शासनको पालमा चाहिँ हामीलाई के भयो भनेदेखि हामीले नाक छेरेको, हामी राईमा गएको, हामी गुरुङमा गएको, हामी उसमा के भन्छ एउटा हामी अब मगरमा गएको। अनि त्यो कारण चाहिँ के हो भनेदेखि राणा शासनको पालमा अहिले पनि अब राणा शासनको पाल अब माओवादीले गर्दाखेरि राणा शासनको पाल पनि चल्दैछ। हामीलाई माओवादी होस् काओवादी होस्, हामी बुद्धिस्ट धर्ममा हामीलाई सबै जो जो कोही होस् हामीलाई सबै एउटै ठान्नुपर्छ। राजा सबको साझा, देउता सबको एउटा रे,
देउता सबैको एउटै नै हुन्छ, तर हामीले मान्ने धर्म मात्रै डिफ्रेन्ट टाइपको, अब फाल्टो फाल्टो तरिकाले मात्रै मानिन्छ होइन, र भगवान् चाहिँ सबैको एउटै नै हो कि के लाग्छ हजुरलाई?
एउटै हो भगवान्, सबै एउटै हो। अब क्रिस्चियन भन्छ, क्रिस्चियनलाई चाहिँ मानेको कर्तव्य अर्कै कुरो छ कि, किनकि क्रिस्चियन चाहिँ हामी जस्तो अब म त अब बुढी भयो होइन, अब 30
होइन, तपाईँ जवान नै हुनुहुन्छ, बुढी हुनुभएको छैन। कति वर्ष पुग्नुभयो?
म त अब 40-42 वर्ष भयो।
यत्रो 40-42मै तपाईँ बुढी भन्नुहुन्छ आफूले आफूलाई? म त भन्दिनँ, म 50 क्रस गरेर पनि म बुढी भएको छुइनँ भन्छु।
त्यसरी भन्नु त नमिल्ने जस्तो हो अब, किनकि अब मेरै मात्रै रोल मात्रै राखेर हुँदैन, अब छोरीहरू जस्तैको रोल पनि राख्नु पऱ्यो नि। अनि त्यही कारणले चाहिँ मलाई के लाग्छ भनेदेखि यो संसारमा चाहिँ मान्छेले एउटा गीत पनि गाएको थियो कि भुइँमा दुलो छ संसारमा के छ र माया ठुलो छ भन्नुभएको छ होइन।
हजुर हजुर हजुर,
म चाहिँ सबैलाई हाँस खेल गर्ने, अब यस्तो धार्मिक पनि बाँड्ने कुरा म गरिरहन्छु।
हो।
अनि त्यसको विषयमा चाहिँ अब
दुई दिनको जिन्दगी हो होइन, हाँसखेल गरेर बिताउनुपर्छ होइन, धर्म पनि गर्नुपर्छ, आफ्नो धर्म पनि कमाउनुपर्छ होइन, सबैसँग मिलेर बस्नै त हो होइन।
हजुर, अनि त्यही कारणले चाहिँ म चाहिँ सबैसँग मिलिजुली बस्छ।
हजुर
अनि मिलिजुली बस्छ। म त अब के गर्नु, अब यस्तो अलिकति अब काम नपाउनेलाई पनि एउटा काम खोजेर पनि म राख्छु कि सबैजनालाई राख्छ।
हजुर,
कोही मान्छे चाहिँ यस्तो खराब आउँछ कि कोही मान्छेको चाहिँ मन कालो हुन्छ नि, किनकि म मान्छे
मेरो मन कस्तो रहेछ तपाईँले भन्नु भएन नि। म बाहिरबाट यसो हेर्दा त मेरो ड्रेस पनि सेतो छ होइन, मान्छेको मेरो यसो फेस हेर्दा पनि सेतो नै छ होइन, तर मन पनि त कालो हुनसक्छ नि त होइन।
मन कालो छैन, मन सेतो छ। म मन सेतो छ, मन कालो मान्छे अगाडि म चिनिहाल्छ, किनकि म अगाडि चिन्छ कि पछिको जन्ममा लामा हुन्छ, आफू पछिको जन्म लामाको जन्म आउँछ।
मेरो मन सेतो छ। हजुर
अहिले पनि राई लिम्बू भए पनि केही हुँदैन, हामी सबै एउटै हो। एउटा पहिला तिब्बतमा आउँदाखेरि दुईसौँ सङ्ख्याको पालमा पनि त्यहाँदेखि अब हामी एउटै हो।
हजुर
किन के कारणले भनेदेखि अब सङ्घीय महाज्याजामाले चाहिँ यत्रो बुम्बा एउटा बनायो एउटा छालाको उसमा विषयमा भनेदेखि हामी संसार बन्नुको लागि कति टाइम लाग्छ त?
हजुर।
टाइम धेरै लाग्दैन नि नानी। नानीहरूको त उमेर छँदैछ। म पनि नानीले भन्नुभयो, म पनि आजै नै 42 वर्षमा त उमेरै छ होला जस्तो लाग्यो।
उमेरसँग कहिले पनि आफ्नो कामलाई कम्पेयर गर्नु हुँदैन होइन, जुझ्नु हुँदैन नि त, किनभने उमेर ढल्दै जाँदैछ, आफ्नो कामलाई अगाडि बढाउँदै जानुपर्छ होइन। अब मेरो त उमेर गइसक्यो, म सक्दिनँ, म गर्दिनँ भन्ने कुरा त भएन नि त, गर्नु पनि हुँदैन होइन। उमेर ढल्दै जाँदैछ, गर्दै काम राम्रो, मान्छेले राम्रो काम मात्रै त गर्ने हो होइन, राम्रो काम गर्ने हो, सही बाटोमा हिँड्ने हो, अरूलाई दुखी गरिबलाई माया गर्ने हो, हेर्ने हो, जति सक्दो मद्दत गर्ने हो, हेल्प गर्ने हो होइन।
मलाई पनि त्यही लाग्छ। म त उयो कुकुरहरू छ नि यहाँ बस्ने कुकुरहरू, तिनीहरूलाई पनि 35वटा यो कोरुवामा मात्रै 35वटा कुकुर बसेको छ। अनि 35वटा कुकुरलाई पनि म खाना दिन्छ, मासु भात टन्न दिन्छ। अनि मान्छेहरू भन्छ, आमै यो बहिनीले त कस्तो राम्रो काम गरेको, कति राम्रो काम गरेको भन्छ कोहीले।
यो माला देख्दा देख्दै मलाई एउटा क्वेसन सोध्नु मन पर्यो, ला छुनु त हुन्थेन होला सायद।
हुन्छ, एकछिन पर्छ।
हजुर होइन।
हजुर,
अनि यो हुन्छ नि, यो एउटा डल्लै मालामा कतिवटा हुन्छ?
यो डल्लो मालामा 108 माला हुन्छ यसमा।
108 माला है। मतलब यो 108 मालाको
यो चाहिँ छोर्तेन सम्झिनुपर्छ हामीले।
किन 108 लाउनु मालामा हुनुपर्छ भन्ने, अब किन 108 माला?
108 जपेको चाहिँ पहिला गुरु रिम्पोछेले यो उसमा, किनकि राक्षसलाई मारेको बेलामा अनि यो गुरु रिम्पोछेले आशिक दिएर अब एकदम दुखी गरिब एकजना हामी जस्तै लेडिस आइमाई थियो अरे, अनि त्यसलाई यो माला बेचेर खाओस् भनेर उहाँले आशिक दिएर अनि यस्तो बनाएको अरे कि। नानी बाबुहरूलाई पनि मेरो छोरी हो, छोरी जस्तै हो, मेरो छोरी पनि तपाईँ जस्तो देखिरहेछ, अनि मेरो छोरी जस्तो लाग्यो।
हजुर, म तपाईँकै छोरी हो।
त्यही कारणले छोरीको काम पनि सक्सेस होस्, यो काममै जहिले पनि भगवान्को नाम लिएर यो काममै जहिले पनि अब चल्न पाओस्, हिँड्न पाओस्, रमाइलो गर्न पाओस्।
हजुर हजुर, हजुरको मम्मीको आशीर्वाद लागोस्।
धन्यवाद। लस्सो।
धन्यवाद।